2026 को बङ्गाल विधानसभा चुनावलाई लक्षित गर्दै पहाडका तीनवटा आसनमा हरेक पार्टीबाट उम्मेद्वारका नामहरू क्रमशः अगाडि आउन थालेको छन्। ग्राउन्ड सर्वे र इन्टरनल सोर्सेसको आधारमा यी नामहरू प्राय पक्का पक्की भइसकेको संकेत पाएका छौं। आइजीजेएफ तर्फबाट दार्जिलिङ आसनमा आइजीजेएफका चिफ कन्भेनर अजय एडवर्ड स्वयं चुनावी मैदानमा उत्रने देखिएका छन् भने खर्साङ आसनका लागि आइजीजेएफबाट अनुप गदालको नाम अगाडि आएको छ। अनि कालिम्पोङ आसनको लागि लाजरस तामाङ उम्मेद्वार बन्ने पक्का पक्की जानकारी प्राप्त भएको छ। बीजेपीको तर्फबाट दार्जिलिङ आसनमा गोरामुमो समर्थित नीरज जिम्बा तेस्रो पटक भाजपाकै टिकटमा प्रतिस्पर्धा गर्ने तयारीमा छन्। खर्साङ आसनमा भाजपाबाट राजेन मुखियाको नाम अगाडि आएको छ भने कालेबुङ आसनका लागि सोङदेन लेप्चा भाजपाको उम्मेद्वार हुने निश्चित देखिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट खर्साङ आसनबाट अमर लामालाई उम्मेद्वार बनाइने देखिन्छ। कालेबुङ आसनमा भने दोस्रो पटक पनि भागोप्रमोबाट रुदेन सादा लेप्चा नै चुनावी मैदानमा उत्रने लगभग तय भइसकेको छ अनि दार्जिलिङ आसनबाट विजय कुमार राईलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। गोर्खा जनमुक्ति मोर्चाबाट केवल कालिम्पोङ आसनमा सोनाम याखाको नाम अगाडि आएको छ अनि सूत्रबाट थाहा लाए अनुसार विमल गुरुङले खर्साङ अनि दार्जिलिङमा भाजपालाई नै सघाउने अठोट लिएको छ। अन्तमा एउटा प्रभावकारी नाम स्वतन्त्र उम्मेद्वारको रूपमा अगाडि आउँदैछ। अभिवक्ता वन्दना राई यसपालि खर्साङ विधानसभा क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारको रूपमा खडा हुने पक्का पक्की तय भइसकेको जानकारी प्राप्त भएको छ। फिलहालको निम्ति क्रामापा, तृणमूल कङ्ग्रेस, सीपीआइएम अनि कङ्ग्रेसबाट उम्मेद्वारको नाम स्पष्ट भएको छैन।